आदरणीय महानगरवासी, नेपालीहरूको महान चाड बडा दशैंको अवसरमा महानगरवासी तथा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनताको सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। राजधानी सहर निर्माणको अभियानमा आम नागरिकहरूको उत्साहजनक सहभागिताको लागि बडा दशैंले थप ऊर्जा प्रदान गर्न सकोस् भन्ने कामना गर्दछु। यहाँको दशैं सुखद रहोस्। हार्दिक मंगलमय शुभकामना। येँ महानगरया सकल दाजुकिजा तताकेहेँपिं, मोहनी नखःया लसताय् येँ महानगर दुने व पिने च्वनाच्वंपिं सकसितं दुनुगलंनिसें भिन्तुना देछानाच्वना। मोहनी नखः तःजिक हनादिसँ, स्वच्छ नसा त्वंसा भपियादिसँ, सडक, बाहाननी, चुक, गल्ली सुचुपिचु यानादिसँ, महानगर दय्केगु महानगरपालिकाया अभियानयात तिबः बियादिसँ। तःजिगु नखः मोहनीया लसताय् हाकनं छक्वः सकसितं भिन्तुना, भिन्तुना।
नमस्कार। नेपालीहरूको महान चाड दशैंको उपलक्ष्यमा काठमाडौँ महानगरवासी दाजुभाइ तथा दिदीबहिनी एवं समस्त नेपाली जनहरूमा आपसी मेलमिलाप, सुख, शान्ति एवं समृद्धिको हार्दिक मङ्गलमय कामना गर्दै यहाँहरू सबैको दैनिक जीवन मङ्गलमय बनोस्। माँ दुर्गा भवानीसँग यही प्रार्थना गर्दछु। धन्यवाद। जय नेपाल।
आदरणीय महानगरवासी एवं देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, राजधानी सहर निर्माणको अभियानमा आम नागरिकहरूको उत्साहजनक सहभागिता एवं सुखी नेपाली समृद्ध नेपालको नारालाई सफल तुल्याउनको लागि विजयादशमी 2075 को उल्लासले थप ऊर्जा प्रदान गर्न सकोस्। बडा दशैंको पावन अवसरमा देवी दुर्गा माताले सबै नेपालीमा सुख, शान्ति, समृद्धि, ऐश्वर्य प्रदान गरून्। हार्दिक मङ्गलमय शुभकामना।
नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, बडा दशैंको आठौँ दिन, आज अष्टमी। अष्टमीका दिन मासुको विशेष महत्त्व राख्छ। मासु स्वस्थ खान पर्छ, यो कुरामा दुई मत छैन। तपाईँ हामीले खाइरहेका मासु, हामीले उपभोग गरेको मासु स्वस्थ छ कि छैन, कस्तो हुनुपर्छ, कति मात्रामा खानुपर्छ अनि त्यसले कस्तो असर र फाइदा पुर्याउँछ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
दशैं पर्वसँग जोडिएका खाद्य वस्तुहरूमा मासुजन्य परिकार पहिलो पंक्तिमा पर्छ। पर्व मनाउने अधिकांशका घरमा कुनै न कुनै प्रकारको मासु पाकेकै हुन्छ। त्यसो त पछिल्लो समयमा मासुको सट्टा अन्य खाद्य वस्तुको प्रयोग गरौं, पशु हत्या नगरौं भन्ने अभियान पनि चलेका छन्। तर यसले अपेक्षाकृत प्रभाव राख्न सकेको देखिँदैन। नेपालमा मात्र नभई विश्वका प्रत्येक स्थानमा मानिसले कुनै न कुनै प्रकारबाट मासुको प्रयोग गरिरहेका छन्। स्वास्थ्य शरीरका लागि सन्तुलित मात्रामा मासुको उपयोगलाई उपयुक्त मान्छन्।
अहिलेको आधुनिक समाजमा पनि भेगान्स भन्ने मानिसहरूको अहिले जमात बढ्दै गइरहेको छ। युरोप, अमेरिकातिर उनीहरूले चाहिँ नि मासु चाहिँ नि सेवन गर्दैनन्। मासु मात्र नभएर जनावरबाट उत्पत्ति भएका कुनै पनि वस्तुहरू सेवन गर्दैनन्। तर शारीरिक ग्रोथको लागि, रोगसँग चाँडै तन्दुरुस्ती रहनको लागि, रोगसँग लड्ने क्षमताहरू शरीरमा चाहिँ वृद्धि गर्नको लागि, यसको लागि चाहिँ मासु खान आवश्यक छ। तर मासु पनि उपयुक्त तरिकाले, उपयुक्त किसिमले, उपयुक्त मात्रामा प्रयोग गर्यो भनेदेखि यसबाट फाइदा हुन्छ, अवश्य पनि हुन्छ।
स्वास्थ्यका लागि आवश्यक हुँदैमा सबै प्रकारका मासु उपयुक्त नहुन सक्छन्। प्रत्येक पशुपन्छीको मासुमा छुट्टै गुण र विशेषता हुन्छन्। मासुमा हुने स्वाभाविक अर्थात् प्राकृतिक गुण प्राप्त गर्न उपभोक्तालाई मासुका स्रोत, मासु उत्पादन, ढुवानी, भण्डारण, पकाउने तरिका तथा उपभोग गर्ने तरिकासम्मका प्रत्येक चरणका बारेमा थाहा हुनुपर्छ। खुल्ला आँखाले मासुमा कति पौष्टिकता छ भन्ने पत्ता लगाउन सकिँदैन। त्यसैले बजारमा देखिएका मासु खरिद गर्दा कति स्वास्थ्य र मासु खरिद गर्नु अघि वध गरिएको पशु वा पन्छीको अवस्था जानकारी राख्न सकियो भने दूषित, रोगी र अस्वस्थकर मासु खरिद गर्नबाट बच्न सकिन्छ। सामान्यतया रोगी पशुपन्छी दुब्ला पातला हुन्छन्। वध गर्नु पूर्व पशुपन्छी अवस्था जानकारी राख्नुपर्छ। आन्तरिक तथा बाह्य परजीवीले समातेका पशुपन्छीको मासुमा पौष्टिकता हुँदैन र त्यस्ता परजीवी मानिसमा सर्ने सम्भावना पनि बढी हुन्छ। त्यसैले पशुपन्छीलाई लामो दूरीबाट ढुवानी गर्दा, तिर्खा लागेर वा पानी नखाएर तथा प्रतिकूल वातावरण भएर उनीहरू तनावमा हुन सक्छन्। यसरी तनावमा भएका पशुपन्छीको मासुमा अस्वस्थकर तथा पौष्टिकता कम भएको हुन सक्छ। रोगी र तनावमा रहेका पशुपन्छीको मासु स्वभावैले खान लायक हुँदैन। त्यस्तै पशुपन्छीको वध गरिसकेपछि सबै प्रकारका मासु एकै स्थानमा सरसफाई गर्दा, मासुको अस्वस्थकर ढुवानी गर्दा, पकाउँदा, भण्डारण गर्दा होस पुर्याउन सकिएन भने मासु चाँडै दूषित हुन्छ। मासु मानिसलाई जति मन पर्छ, जीवाणु तथा कीटाणुलाई पनि त्यत्तिकै मन पर्छ। त्यसकारण मासुलाई सही व्यवस्थापन गरिएन भने मासु अस्वस्थकर भई खाने व्यक्ति बिरामी पर्न सक्छ। यस बाहेक ढुसीले पनि मासुलाई दूषित बनाउँछ। मासुमा गन्ध आयो भने, रङमा परिवर्तन आयो भने, मासुमा च्यापच्याप भयो भने दूषित हुन सक्छ। उपभोक्ताहरूले मासुको प्रयोग गर्दा यसतर्फ ध्यान दिन आवश्यक छ। प्रत्येक उपभोक्ताले स्वच्छ मासु खान पाउने अधिकार स्थापित गराउन महानगरले विगतदेखि नै पशु चिकित्सक खटाएर खसी बोकाको स्वास्थ्य परीक्षण गर्ने कामलाई यस पटकको दशैंमा पनि निरन्तरता दिएको छ। देशभित्र र बाहिरबाट आएका खसी तथा बोका च्याङ्रामा भएको सरुवा रोग र दीर्घरोगलाई ध्यानमा राखी स्वास्थ्य जाँच गर्ने गरिएको छ।
विगत वर्षहरू जस्तै यसपाला पनि अब पशु वस्तुहरू चौपायाहरूमा पनि सर्ने र नसर्ने दुई खालका रोगहरू हुन्छन् मान्छेमा जस्तै पशुहरूलाई पनि यो सर्ने रोगहरूको बारेमा हामीले बढी प्राथमिकता दिइरहेका छौँ। जस्तो डायरिया भयो, अनि चाहिँ टिबी भयो, होइन ब्रुसेलोसिस भयो, यी कुराहरूलाई, खोरेत भयो, यी कुराहरूलाई हामीले बढी प्राथमिकता दिइरहेका छौँ, नसरोस् मान्छेहरूमा भनेर।
मानिस र पशुपक्षी बीचको सम्बन्ध कति पुरानो हो भन्न गाह्रो छ। तर मानवीय सभ्यताको विकाससँगै एक आपसमा आश्रित भएको सामाजिक संरचनाको अध्ययनले देखाउँछ। यसै कारण पशुपन्छीमा भएका स्वास्थ्य समस्याहरूले मानव समाजमा चाँडै प्रभाव देखाउँछ। यस्ता समस्याहरू स्थानीय रूपमा मात्र होइन, विश्वव्यापी महामारीका रूपमा पनि फैलिएका छन्। दशैं पर्वसँग यो विषयलाई जोडेर हेर्दा दूषित वा रोगी मासुबाट रेबिज, क्षयरोग, आन्थ्राक्स, ब्रुसेलोसिस, बर्ड फ्लू जस्ता समस्या आउन सक्ने देखिन्छ।
यो जोनोटिक इम्पोर्टेन्स रोग भन्छन्, जनस्वास्थ्य सम्बन्धी रोग हो र यो पशुबाट प्रायःजसो अब रेबिज यहाँलाई थाहा छ, मुख्य रोग त धेरै छन् तर रेबिज मुख्यतः रोग हो जुन कि अब पशुबाट मान्छेमा सर्ने हो, जुन स्ट्रिट डगहरूबाट हैन सर्ने गर्छ भने टिबी पनि छन्, क्षयरोग भन्छौँ नि हामी, क्षयरोग पनि छन्। अब अन्य रोगहरू ब्रुसेलोसिस छन्। ब्रुसेलोसिस भनेको यहाँलाई ब्याक्टेरिया डिजिज हो। अब ब्रुसेलोसिस पनि सर्ने गर्छन्।
यी रोगहरू मुख्यतः नेपालमा पशुबाट मान्छेमा सर्ने हुन्छन्। यो बाहेक पनि थुप्रो रोगहरू छन्, तर प्रायःजसो नेपालमा सर्ने यी रोगहरू।
पर्वमा स्वाद र विलासिताका लागि प्रयोग गरिने मासुलाई पकाउँदा राम्ररी पकाउने तथा पकाएपछि धेरै दिन राखेर नखाने, भण्डारण गर्दा डीप फ्रिजमा राख्ने जस्ता व्यवहारले स्वास्थ्य समस्यामा कमी आउन सक्छन्। मासुबाट ठूला स्वास्थ्य समस्या हुन सक्छ भन्ने मात्र होइन, अपच हुने, पखाला लाग्ने, पेट दुख्ने जस्ता सामान्य स्वास्थ्य समस्या पनि हुन सक्छन्। त्यसैले अझै बेला छ, मासुको प्रयोग गर्नु अघि मासुको स्रोतका रूपमा प्रयोग गरिने पशुपक्षीको स्वास्थ्य अवस्था जानकारी राख्न सके, वध गरेपछि सरसफाई र ढुवानी तथा घरमा ल्याएपछि पकाउने तथा भण्डारण गर्ने विधिसम्म र खाँदा कुन मासु कति मात्रामा खाने सम्मका विषयमा प्रत्येक उपभोक्ता सचेत हुनु जरुरी छ।
काठमाडौँ महानगरपालिका नगर कार्यपालिका कार्यालयको सार्वजनिक अपिल। काठमाडौँ महानगरपालिकाले नगर क्षेत्रभित्रबाट उत्पादन हुने फोहोर सङ्कलन गरी टेकु ट्रान्सफर स्टेसनमा जम्मा गरिने र सो फोहोर नुवाकोट जिल्ला ककनी गाउँपालिका वार्ड नम्बर 2 स्थित सिसडोल ल्यान्डफिल साइटमा अन्तिम विसर्जन कार्य गरिँदै आएको छ। यसरी विसर्जन गरिँदै आएको फोहोर महान चाड बडा दशैंको कारण आश्विन 30 गते फुलपातीका दिनदेखि कार्तिक 3 गते एकादशीको दिनसम्म सार्वजनिक बिदाको दिन फोहोर व्यवस्थापनमा कार्यरत काठमाडौँ महानगरपालिका एवं फोहोर व्यवस्थापनमा संलग्न निजी क्षेत्रका कर्मचारीहरूले समेत चाडपर्व मनाउनु पर्ने हुँदा सो अवधिभर आआफ्नो घर, पसल, उद्योग, व्यवसाय, कार्यालयबाट उत्पादन हुने फोहोर सडक, सार्वजनिक चोक, गल्ली, मठ मन्दिर एवं खुल्ला स्थलमा नफाली आआफ्नो घर कम्पाउन्डभित्र नै राखी सहर सफा राख्ने कार्यमा सहयोग गरिदिनु हुन महानगरवासीहरूमा काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय। दर्शकवृन्द, मासुको प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।